सामाजिक सञ्जाल मार्फत बोलाएको यो बैठकमा उपस्थित भइदिनु भएकोमा यहाँ उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा न्यानो अभिवादन नमस्कार टक्र्याउन चाहन्छु। र आज हामीले यो छलफल त पटक पटक गरेको तर यो पशुपति यो संवेदनशील क्षेत्रमा अब केही कामहरू अगाडि बढाउनु पर्ने भएको कारणले गर्दाखेरि र केही कामहरू अगाडि बढिरहेका कारणले गर्दाखेरि के गर्दा सहज हुन्छ भन्ने विषयमा चाहिँ एउटा जानकारी दिने उद्देश्यले जो त्यहाँको सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो अब सबैलाई घर घरमा पत्र पठाउनु भन्दा पनि सामाजिक सञ्जाल मार्फत बोलायो भने चाहिँ सहज हुन्छ भनेर हिजो बोलाएको। र यो विशेष गरी जयबागेश्वरीबाट पशुपति क्षेत्रतर्फ क्षेत्रमा भइरहेको र हुन गइरहेको कामहरूको विषयमा चाहिँ जानकारी पनि गराउँ। हामीले काम गरेको कुराहरूमा केही कुराहरूमा बाधा व्यवधान पनि आइराखेको छ, केही चित्त नबुझेको जस्तो पनि देखिराखेको छ, त्यस्तो कुराहरूमा छलफल गरौँ, खुला रूपमा छलफल गरौँ आज भनेर चाहिँ यहाँ बोलाएको। हामीले कोठामा बसेर गुनगुन गरेर कुरा गर्नुभन्दा यो मिडियाको अगाडि बसेर आज खुल्ला छलफल गरौँ भनेर चाहिँ सबै हाम्रो आदरणीय अग्रजहरूलाई बोलाएको। मिल्दैन रहेछ भने यो कारणले मिल्दैन, मिल्ने रहेछ भने यो कारणले मिल्छ भनेर हामीले चाहिँ राम्रो काम चाहिँ कसरी गर्न सकिन्छ भन्ने सल्लाह सुझावको अपेक्षासहित कुरा गर्न आएको। मुख्य कुरा अहिले आइरहेको यो मेलम्ची खानेपानीको विषयमा मेलम्चीले चाहिँ अब पहिला पाइपलाइनहरू विस्तार गर्ने क्रममा चक्रपथभित्र मात्र पाइपलाइन विस्तार गरेको र हाम्रो वडाको अहिले पशुपति क्षेत्र चाहिँ चक्रपथभन्दा बाहिर परेको कारणले गर्दा चक्रपथमा चाहिँ चक्रपथभन्दा बाहिरको लाइनमा छ। अहिले जब यो जुन पाइपलाइनहरू विस्तार गर्ने क्रममा छ, हाम्रो संवेदनशील ठाउँ छ, त्यस कारणले गर्दाखेरि हामीले यो काम त गर्नुलाई भन्यौँ, तर केही बाधा व्यवधानहरू कसैलाई चित्त नबुझेको कारणले गर्दाखेरि यो पुरातत्व विभागहरूमा गएर चाहिँ निवेदन उजुरी दिने कामहरू भयो, जुन काम ओडामा आएर भन्दाखेरि पनि हुने थियो, ओडामा आएर छलफल गर्दा पनि हुने थियो। त्यस कारणले गर्दाखेरि त्यस्तै गरी अब यो यहाँ जे गर्दाखेरि पनि अब सबैले नगरे हुनसक्छ। डठी टोलको विशेष गरी मेरो अनुभव रह्यो, अब ढुङ्गा ओछ्याउने काम हुन लागिरहेछ, सूचना गइसकेको छ, टेन्डर खोलिसकेको छ, कार्यादेश दिन मात्र बाँकी छ। यही अलमलले गर्दाखेरि के गरौँ भन्ने कुरामा छु। हामी यो पाइपलाइनको काम, खानेपानीको काम, अस्तिको खानेपानीको पनि बिचमा काटेर अर्को खानेपानीको कुराहरू पनि अगाडि आयो। पानी आएन भन्दा त पानी खुवाउने सकेसम्म दायित्व खानेपानीको, त्यसले नगरेमा वडा कार्यालयले गर्न सक्नेसम्म मेहनत गर्ने, पहल गर्ने र समस्याको समाधान गर्नेतर्फ चाहिँ तपाईँहरूले पठाएको यो जनप्रतिनिधिले गर्न प्रयास गरे जस्तो लाग्छ। हामी सबैजना मिलेर त्यसको लागि काम गरिरहेको जस्तो लाग्छ। पशुपतिमा गर्न लागिरहेको कुराहरूमा जस्तो कि अब यो इँटा पाखाको कामहरू छ, इँटा पाखालाई पनि यो पाखा हुँदा हुँदै झन् झन् ठाडो बनायो, जात्रा रुट नै बिग्रिने अवस्थामा पुर्यायो, त्यसलाई पनि पुरानो जे छ त्यो अवस्थामा पुर्याउने गरी अलिकति इँटा पाखालाई पनि अलिकति ढाल्ने कि भन्ने तन्खनमा पनि हामी त्यसको पनि तयारी गरिराखेका छौँ। यो बाटोघाटोको कुराहरू भयो, यहाँको अब यो जे समस्या छ त्यो विषयमा छलफललाई त त्यो अप्ठ्यारो कसैलाई पनि नपरोस्, यो घरको कुरा घरमा बसेर छलफल गरौँ के केही कुराहरू भन्ने विषयमा चाहिँ मेरो कुरा यो जयबागेश्वरीको पुलको कुरा, यो पुल सार्ने कुरा, अब यहाँ फल्चाहरू बन्ने कुराहरू छ, यिनीहरू उत्खनन गर्नुपर्ने कुराहरू छ, ढुङ्गेधाराहरू पुनर्निर्माण गर्नुपर्ने कुराहरू छ। यी सबै कुराहरूमा खुलेर छलफल गरौँ, आज खुलेर सरसल्लाह गरौँ के गर्दा हुने। अब पुरातत्व भनेको मैले मात्र जानेको, मैले मात्र बुझेको जस्तो होइन, मैले नबुझेको ल्याइसकेको त्यो चिठीहरू आइसके पछाडि पनि हाम्रो मान्छेहरूलाई पनि चित्त नबुझेको हो भने त त्यो काम गर्न अलिक अप्ठ्यारो हुन्छ नि। त्यो हाम्रो मान्छेहरूलाई पानी नै नचाहिने हो त, पानीको पाइप हाल्दा पनि बिस्मार, अरूले ठुलो ट्रक टिपर ल्याउँदाखेरि अप्ठ्यारो नपर्ने, अनि त्यो दुईवटा ढुङ्गा ओछ्याउनलाई ल्याएको त्यो सानो सानो मेसिनहरूको विषयमा पनि त्यो ओडामा नै जानकारी आयो। त्यो काम गरेको आधी घन्टामा फोन आइसके पछाडि रोकेको कुरालाई पुरातत्व विभागमा निवेदन हाम्रो त्यही टोलको दाजुभाइले दियो, त्यो व्यक्तिहरू को हुनुहुन्छ, किन यस्तो काम चाहिँ किन गरेको भन्ने कुरामा हाम्रो अलिकति चित्त दुखाइ कि काम गर्दा गर्दै पनि काम गर्नलाई यो कारणले भएन भने मलाई यहाँ सुरु गरेको आधी घन्टामा म्यासेज आइसके पछाडि पनि मैले त्यसलाई फोन गरेर यहाँ काम गर्ने ठेकदार पनि यही हुनुहुन्छ, उहाँहरूलाई त्यो मेसिन प्रयोग नगर्नु भनिसके पछाडि पनि उजुरी हालेर त्यो काम रोकेर अस्तव्यस्त पार्नुको औचित्य, त्यसको मतलब चाहिँ के हो त्यो चाहिँ हामीले बुझ्न सक्यौँ। र केही कुरा हामीले जानेको पनि तपाईँहरूलाई जानकारी गराएर काम सहजतापूर्वक।
हामी अहिले बनकालीको प्राङ्गण पुनर्निर्माण गर्ने तयारी गर्दैछौँ जस्तो पनि देखाउन खोजिएको, गर्न खोज्दा गर्न नदिएपछि त स्वाभाविक रूपमा काम नभएको जस्तो देखिन्छ। काम सबैतिर हामी गर्न चाहन्छौँ, सबैतिर पहल नै गरिरहेछ, प्रयासै गरिरहेछ, सबैतिर काम भइ पनि रहेको छ। यहाँको खुल्ला एक्सर्साइजको सामानहरू राख्ने ठाउँहरू, त्यसको लागि पहल गरिदिनु पऱ्यो तपाईँहरूले। सँगैको कसैको जग्गा कहीँ खाली सार्वजनिक जग्गा छ भने, कहीँ फोहोर जम्मा भइरहेका जमिनहरू छ भने त्यसलाई सफा गरेर हामीले प्रयोग गर्नलाई किन नखोज्ने? त्यो पहल गर्नलाई तपाईँहरूलाई कसले छेकेको? ओडामा तपाईँहरू नआइकन जानकारी नदिइकन त थाहा हुँदैन तपाईँहरूको समस्या के छ भने त्यो पनि जानकारी गराइदिनुको लागि पनि अनुरोध गर्दै, मैले मात्र पुरातत्व नबुझेको हुनाले मलाई पुरातत्व सम्बन्धी, पुरातत्व अन्तर्गत यहाँ काम गर्न हुने नहुने सम्बन्धी चाहिँ तपाईँहरूले पनि मलाई जानकारी गराउनुपर्छ। जो जसले चिठी हाल्न जानुभएको छ, जो जसले चिठी हाल्न जानुभएको छ, जो जसले को कारणले चिठी हाल्न पुग्नु भएको छ, उहाँहरूले पनि यो यो कारणले चिठी हालेको भनेर जानकारी गराउनु हुनु पनि अनुरोध गर्छु। केही कुरा हाम्रो तर्फबाट छ भने म पनि जवाब दिन्छु। यो काम कसरी अगाडि बढाउने, अब खनिसकेपछि फेरि काम गर्ने बेलामा पनि त्यस्तै डिस्टर्ब आयो भने हामी त्यो काम सुरु गर्ने कि नगर्ने भन्नेमा नै अलमल भएको कुरा तपाईँहरूलाई जानकारी गराउनको लागि मैले आज यो छलफल सुरु गरेँ हो। मैले चाहिँ अब यो फ्लोर ओपन गर्दछु। तपाईँहरूको गुनासोहरू, तपाईँहरूको यो के कारणले भइरहेको छ, सबैतिर यो घरटोलको कुरा छ, घरटोलमा पनि बाटो भत्काएर अहिले पाइपलाइनको काम सुरु भएको छ। बेलामा त्यो बाटो जस्तो छ त्यस्तै बनाइदिन्छु भन्ने शर्तमा हामीले स्वीकृति दिएको अवस्था छ। स्वीकृति नदिने अवस्थामा पनि फलानु वडा अध्यक्ष, फलानु वडा कार्य समितिको तर्फबाट चाहिँ यो पाइपलाइन ओछ्याउन नदिएको कारणले गर्दाखेरि चाहिँ पानी पाएन जनतालाई भन्ने आरोप पनि हामीलाई नै आउँछ नि त। त्यस कारणले पानीको पाइपलाइन त दिनुपर्छ, तर दिँदै गर्दाखेरि के के कम नोक्सानी कसरी हुन्छ र बढी सुविधा कसरी दिन सकिन्छ भन्नेतर्फ पनि हाम्रो चाहिँ ध्यान छ। तर त्यो हामीले केही पनि नगरे जस्तो फिल भएको हो कि त्यस्तो केही छ भने, अथवा त्यो पानीको पाइपलाइन विस्तार गर्नुपर्ने कि हामीलाई पर्दैन नभए पनि हुन्छ भन्ने हो। तपाईँहरूले भनिदिएको जे छ त्यो अनुसार काम गर्ने भन्ने उद्देश्यले आजको छलफल राखेको हो। यो छलफललाई चाहिँ अब खुल्ला रूपमा फ्लोर ओपन गर्न चाहन्छु। हस्, धन्यवाद।
किनभने हामीले सबै जनतालाई चित्त बुझाएर वडाले काम गर्छ, जनप्रतिनिधिले काम गर्छ भनेर जिताएर पठाएका हौँ। त्यही भएर सबै जनताको चित्त बुझ्ने गरी सबैसँग सल्लाह सुझाव लिएर गऱ्यो भने गर्नुपर्ने कामहरू पनि कतिपय वडाले, वडाको जनप्रतिनिधि वडाले बजेट ल्याएर अनुचित रूपमा मतलब के भने कोहीसँग सल्लाह नगरिकन, सरोकारवालाहरूसँग सल्लाह नगरिकन गरेको कामहरू पनि देखिया छ। तीमध्येमा हामीले यो जुन अहिले पुल यहाँबाट देखिरहेछ, त्यो स्टिलको पुल हामीले यहाँबाट स्थानान्तरण उतापट्टि प्राचीन बस्तीको बिचमा राख्न खोज्यो। प्राचीन बस्तीको बिचमा हामी प्राचीन बस्ती भन्छौँ, यहाँ हाम्रो पुरातात्विक क्षेत्र युनेस्कोमा बसेको परेको क्षेत्र भन्छौँ। 4 किलोमिटरको प्राचीन बस्ती, प्राचीन बस्तीमा यस्तो यो पुलै राख्न नमिल्ने हो। खास पहिलेदेखि यही राख्न नमिल्ने हो। यो राखिसकेको पुल अब यो त ठिक छ, बस्ती प्राचीन बस्तीको बिचमा परेन, अलिकति बगैँचाको बिचमा परेको छ, ठिकै छ। अब यसलाई प्राचीन बिचको बस्तीको बिचमा लाने कुरा छ। प्राचीन बस्तीको बिचमा लागेपछि प्राचीन बस्तीको महत्त्व के रह्यो? नयाँ नयाँ संरचना बनाउने हो भने एकतिर वडाबाट प्राचीन बस्ती देखाउने हिसाबले ढुङ्गा छाप्दैछ, वडाले के भने टिकी झ्याः राख्ने सझ्याः राख्ने भन्दैछ, प्राचीन बस्ती देखियोस् भनेर भनिरहेछ। एकातिरबाट के भने आधुनिक सम्पदाहरू, आधुनिक भौतिक निर्माणहरू गर्न खोजिरहेछ। यो एकदम सम्पदा प्रमुख हाम्रो वडा अध्यक्ष हुनुहुन्छ, उहाँ म सम्मान गर्छु। उहाँले पनि सम्पदा सम्बन्धी अलिकति अध्ययन गर्नु पर्यो। अहिलेसम्म 2-3 वर्ष भइसक्यो मैले पुरातत्व अध्ययन गरेको छैन, मैले विकास कोष अध्ययन गरेको छैन, मैले वडा अध्ययन गरेको छैन भनेर उहाँले छुट पाउनुहुन्न, उहाँले त्यसरी भन्न पाउनुहुन्न। उहाँले अध्ययन गर्नुपर्छ, गरेको हुनुपर्छ, नगरेको भए विज्ञ मान्छेसँग सल्लाह लिनु पऱ्यो। अब पुरातत्वको जुन सूचनाको उहाँ कुरा गर्नुभएको छ, अब नेपाल पुरातत्व विभागले एउटा सूचना प्रकाशित गरेको छ, म यहाँ पढेर सुनाउँछु। नेपालको प्रचलित कानुन बमोजिम पुरातत्व विभागले नेपाल सरकारको आधिकारिक निकायको रूपमा देशभरिका पुरातात्विक, ऐतिहासिक एवं सांस्कृतिक सम्पदाहरूको संरक्षण तथा व्यवस्थापनको कार्य गर्दै आइरहेको बेहोरा सर्वविदित गर्दछु। विगत केही समयदेखि देशभरि ठाउँ ठाउँमा विभिन्न निकाय, सङ्घ संस्था र व्यक्तिहरूबाट सडक विस्तार, पुल, भवन लगायत विभिन्न भौतिक पूर्वाधार तथा विकास निर्माणका कार्यहरू गर्दा पुरातत्व ऐतिहासिक एवं सांस्कृतिक महत्त्वका यस्ता सम्पदाहरूको महत्त्व र संवेदनशीलतामा बेहिसाब हुने गरी सम्पदा क्षेत्र र तिनको कार्यान्वयनमा नै प्रतिकूल असर पर्ने कार्यहरू भएको जानकारी प्राप्त हुनुका साथै विभिन्न सञ्चार माध्यम मार्फत सार्वजनिक भइरहेको सन्दर्भमा यी सम्पदाहरूमा भएका यस किसिमका अतिक्रमित एवं प्रतिकूल कार्यहरूप्रति यस विभागको गम्भीर ध्यानाकर्षण भएको छ। पुरातत्व विभागको सूचना हजुर। अत यस्ता पुरातात्विक ऐतिहासिक सांस्कृतिक सम्पदा एवं सम्पदा क्षेत्रसँग सम्बन्धित भएर गरिने कुनै पनि किसिमका कार्यहरू गर्दा यस विभागसँग पूर्व समन्वय गरी तथा प्रचलित नेपाल कानुन बमोजिम यस विभागको स्वीकृति लिएर मात्र गर्नु गराउनु हुन यसै सूचनाद्वारा सम्बन्धित सबैमा जानकारी अपिल गरिन्छ। साथै पुरातात्विक ऐतिहासिक सांस्कृतिक सम्पदाहरूमा प्रतिकूल असर पर्ने कुनै पनि कार्य गरेमा प्रचलित नेपाल कानुन बमोजिम दण्ड सजाय हुनेछ भनेर सूचना प्रकाशित हुन्छ। अब हामीले यो क्षेत्रका हामी स्थानीयले घरको नक्सा बनाउनु पर्यो, घर बनाउनु पर्यो भने पुरातत्व विभागमा जानुपर्छ, विकास कोषमा स्वीकृति दिनुपर्छ। पुरातत्व विभागले के भन्छ भने पुरानो मन्दिरको वरिपरि 100 मिटरको वरिपरि है, पुरानो मन्दिरको 100 मिटर वरिपरि भौतिक संरचना बनायो भने हाम्रो स्वीकृति दिनुपर्छ। तपाईँले घर बनाउने भने हाम्रो स्वीकृति दिनुपर्छ, नभए दिनु पाउँदैन, घर बनाउनु पाउँदैन भन्नुहुन्छ। व्यक्तिलाई रोकिएको छ। यो त संस्था हो, यो 8 नम्बर वडा भनेको संस्था, सरकारले जयबागेश्वरी मन्दिरभन्दा 100 मिटर पनि वरिपरि नभने एउटा त प्राचीन बस्ती अघि नै भनिसकेँ मैले, एउटा त 100 मिटर पनि पर छैन। त्यो यो भौतिक पुललाई यतापट्टि सार्ने कुरा जुन भइरहेछ त्यो एकदमै पुरातात्विक सूचनाको, पुरातत्व विभागको सूचनाको विपरीत पनि छ र प्राचीन बस्तीको अवधारणाको विपरीत पनि देखिन्छ। त्यसको सट्टामा ट्राफिक व्यवस्थापन अहिले यो जुन बजेट आएको छ 74 के मैले भर्खर हेरेँ त्यहाँ 34 लाख रुपियाँ रहेछ। 34 लाखमा तपाईँले कस्तो खालको आधुनिक सुविधा सम्पन्न ट्राफिक व्यवस्थापन गर्ने, यहाँ भने जसो ट्राफिक व्यवस्थापन गर्ने, भने जसो लाइट राख्न सकिन्छ, त्यतापट्टि सोच्ने कि भन्ने मेरो एउटा ऊ राख्दछु। यसमा हामी स्थानीयको हाम्रो के भने हाम्रो विमति छ। अनि अर्को एउटा कुरा के भने हामी गएको, हामी स्थानीय सरकारवालाहरू गएका छौँ, हामी सडक विभागमा गयौँ। सडक विभागमा यो सार्ने कुरा भएपछि, टेन्डर भएपछि हामीले सडक विभागमा यो मूल सडक भन्छ अहिले, यो सडक विभाग अन्तर्गत पर्छ, यो महानगर अन्तर्गत पर्दैन। महानगरले मूल सडकभन्दा गल्लीहरूमा महानगरको अन्तर्गत पर्छ, यो मूल सडक पर्छ। मूल सडक भएकोले यहाँ चाहिँ के भने हाम्रो सडक विभागको स्वीकृति बिना केही पनि भौतिक निर्माण कार्य गर्न नपाइने। त्यही भएर हामीले सडक विभागमा यो पुल सार्ने कुरा भएपछि हामी सडक विभागमा गयौँ। सडक विभागले उहाँ यो वडामा पत्र पठायो, प्रस्तुत विषयमा यस डिभिजन आकाशीय पुल स्थानान्तरण सम्बन्धमा विषय प्रस्तुत विषयमा यस डिभिजन कार्य यस डिभिजन अन्तर्गत गौशाला चाबैल सडक खण्डको जयबागेश्वरीमा टाँबाट आकाशीय पुल स्थानान्तरण गर्न लागेको भन्ने बुझिन आएको हुँदा उक्त स्थानमा आकाशीय पुल स्थानान्तरणका लागि यस डिभिजनको पूर्व स्वीकृति लिई मात्र काम अगाडि बढाउनु हुन अनुरोध छ भनेर सडक विभागबाट एउटा पत्र आएको छ। यहाँ पुरातत्वबाटमा पनि हामीले अपिल गरेका छौँ यो कार्य रोक्नको लागि। पुरातत्वबाट के भयो, विकास कोषबाट के कुरा आयो त्यो हामीलाई जानकारी भएको छैन। अपिल चाहिँ हामी गरेका छौँ यो रोक्नुपर्छ भनेर। तर अब यो यतिका चिज हुँदा हुँदै अब आज त्यहाँ ल्याएर बोर्ड राख्यो, मलाई आपत्ति छ। यो कुरामा हाम्रो पूर्ण रूपमा विपरीत छ, विमति छ, आपत्ति छ। पुरा प्राचीन बस्तीमा यस्तो आधुनिक पुल हुँदै हुँदैन। त्यो हाम्रो प्राचीन बस्तीको कन्सेप्टभन्दा बाहिरको कुरा हो। यसलाई रद्द गर्नुपर्छ, यो स्थगित गर्नुपर्छ भन्ने धारणा राख्दै यति कुरा राख्दै आफ्नो भनाइ यहीँ टुङ्गिन्छु। धन्यवाद। हामीले आधी बाटो खनेको हौँ, धारापाइप लगेकै हौँ, त्यो गर्नु नसक्ने होइन, सकिन्छ। एउटा कुरा लगेको हो, भर्खर हाम्रो उपवडा समितिले नतुन दाईको अगाडिसम्म यहीँदेखि खनेर लगेको छ।
यो वडा कार्यालयले हालिदिएको हो सर, हजुरले लगेको होइन।
आधी बाटो हो, ल वडा कार्यालयले हालेको, वडा कार्यालयले गर्न सक्ने काम हो, यही नै भनिरहेको छु म।
त्यो भ्रममा नगर्नु न मान्छेलाई।
वडा कार्यालयले हातको मेसिनले खनेर लग्यो, एउटा कुरा। अब अर्को कुरा के भन्दैछु भने त्यहाँ 72को भूकम्पले सबै घर भड्की त्यो चर्किएको छ, घरहरू चर्किएको छ।
त्यो मेसिन चलाउँदाखेरि त्यहाँ भाइब्रेसन हुन्छ। त्यो भाइब्रेसनको कारणले एउटा घर मात्र ढल्यो भने ठेक्राले त्यो घर बनाइन्छ। एउटा घर ढल्यो भनेको 10वटा घर ढल्यो हो त्यहाँ। यतापट्टि नि ध्यान दिनु पऱ्यो नि। एउटा घर त्यहाँबाट ढल्यो भनेको 10वटा हो, एउटासँग 10वटा आउँछ त्यहाँ। कम त म अब खाना खाइरहेको थिएँ, त्यो मेसिन चलाउँदाखेरि म खाना खाइरहेको थिएँ मेरै कौसीमा, मेरै घर अगाडि नै हो, मेरै घर अगाडि नै हो होइन।
धेरैचोटि बोल्नु हुँदैन, म बोल्छु है।
त्यसले गर्दाखेरि त्यो मानवीय क्षति हुने देखिएर, मानवीय क्षति समेत हुने देखेर र हातको मेसिनले गर्न सकिने अवस्था देखेर हामीले रोकेका हौँ। म पनि गएर जरुरत आए हामी चार पाँचजना स्थानीय गएर रोकेका हौँ, किनभने मानवीय क्षति त हुन दिनु भएन नि त, त्यसै रोकेका हौँ।
भर्खरै ऊ त्यहाँ तल यत्रो त्यो तितडल्ला माथिसम्म पुग्ने खालको डोजर ल्याउँदाखेरि मैले छेक्दाखेरि पनि साथ दिन आउनु भएन नि त्यतिखेर। हजुर कतै हराउनु भएको थियो कि यो इन्टेन्सन हो कि कतै मात्र म भन्न खोजेँ, मेरो अरू कुरा छैन।
मेरो कुरा सुनि एउटा पाइप लिएर गएको हाम्रो नरोत्तम दाईको घरसम्म हामी।